होइन, म रोजन छेत्री, थामडाँडा सिटोङ 3 निवासी। आज म यस सेवोक थाना प्रभारीकोमा आउन बाध्य परेको छु, कारण मैले एक अब सबैले सानो जातको भनेर मैले एक विश्वकर्मा केटी बिहा गरेको कारण मलाई सानो जातको भनेर मेरो कर्मक्रिया काजक्रिया समेत मेरो गाउँको मान्छेहरूले जस्तै मेरो नवजागरण समाज भेला भएर मेरो काजक्रिया गरिदिएको कारण मलाई र मेरो पत्नीलाई घरदेखि बाहिर जा, यहाँ नबस् तिमीहरू भन्ने यस्ता शब्दहरू गरेको कारण आजको यस युगमा पनि यस्ता यस्ता मान्छेहरू हुँदो रहेछ भनेर म गुनासो पोखाउनुको लागि यस थानामा आज आएको हो।
हजुर, तपाईँहरूले कहिले बिहे गर्नुभयो?
हामीले बिहे गरेको चाहिँ सेप्टेम्बर 24 तारिक हो।
सेप्टेम्बर 24 तारिक।
यहाँ उजुरी कसले गरेको छ?
उजुरी उहाँले गर्नुभएको छ, सुष्मा विश्वकर्मा।
तपाईँको नाम?
सुष्मा विश्वकर्मा।
के भयो तपाईँलाई र के आधारमा केस गर्नुभएको छ?
हामीलाई साह्रै टर्चर भयो।
टर्चर कस्तो, के टर्चर के भयो?
टर्चर भनेको मान्छेहरू भेला पार्दै यिनीहरूलाई यहाँबाट निकाल्नुपर्छ, सिलगढी बस्नु भन्छ, हामीलाई लगेर बुढालाई लगेर त्यतै राख्नु भन्छ, माइतमा राख्नु भन्छ।
तपाईँहरू बिहे कहिले गर्नुभएको थियो?
हामी 24 तारिक सिन्दुर पोते गरेको,
बिहे गरेर कहाँ बस्नु भएको तपाईँहरू?
हामी हाम्रो आफ्नै घरमा गएर
हामी आफ्नै
आफ्नै
बसेका थियौँ।
घरमा बस्छ।
घरमा बसेको थियो।
हजुर, मेरो
हजुर,
आमा बाबुले त्यसोमा
आमा बाबा पनि मन्जुर हुनुहुन्थ्यो।
आमा बाउ पनि मन्जुर छ।
हजुर, मेरो
हजुर,
आपत्ति चाहिँ कसलाई?
आपत्ति मेरो काका भयो, मेरो शाखा सन्तान जति पनि छ र मेरो गाउँका कतिपय मानिसहरूलाई आपत्ति भएको कारण
काकाहरू।
के भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यसरी विरोध गर्छ?
अब सानो जात ल्याइस्, तँ यहाँ नबस, तँ घर छोडेर जा। र मेरो आमा बाउको पनि माइन्ड वास गरिदिने काम गर्दैछ। जस्तै जो ऋषि कोइराला भन्ने पण्डित छ, उसले चाहिँ मेरो शाखा सन्तान र मेरो घरमा कुनै कर्म गर्नु पर्यो भने म तिमीहरूको घरमा पढ्नु आउँदिनँ समेत यस्तो शब्दहरू उसले भनेको कारणले गर्दा नै म आज थानामा आउनु एकदम बाध्य भएको छु।
ऋषि कोइराला कहाँ बस्नु?
ऋषि कोइराला उहाँ लाटपञ्चर निवासी हो, लाटपञ्चर निवासी। हजुर,
अब के चाहनुहुन्छ तपाईँहरू?
त्यो एफआइआर कपी कहाँ छ?
तपाईँहरू के चाहनुहुन्छ?
त्यो सिधा देखाउनु।
हुन्छ, तपाईँहरू के चाहनुहुन्छ त्यो बताइदिनुहोस् न।
विशेष गरी चाहिँ के हो भने आउँदो दिनहरूमा होइन, मेरो पत्नी र मलाई कुनै मानिसले यस्तो जातभातको भेदभावहरू नगरोस् होइन, हामीलाई मलाई मेरो समाजमा मेरो काम गरेर शान्तिसँगले खानु दियोस् र यस्तो भेदभावहरू यस समाजमा नहोस् भन्दै म यस थानामा आज बिन्ती यो एउटा सानो एफआइआर गर्न आएको हुँ।
फेरि मर्डरको।
एङ्करको आफन्तको उयो भयो अरे।